महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँग रहनुहोस्। सरकारले ल्याएको नीति तथा कार्यक्रमको चौतर्फी आलोचना, प्रतिपक्षी दलहरूले लगाए गम्भीर आरोप, कागजको खोस्टो जस्ती भएको राप्रपाको आरोप। यसबारेमा विशेष जानकारी आजको समाचारमा। गभर्नर नियुक्तिका कारण ओली र देउवा बीचको टकरावले सरकार ढल्ने पक्का। काठमाडौँ महानगरपालिका के उपमेयर सुनिता डंगोलको जिकिर, महानगरमा कुनै झगडा छैन, सोसल मिडियामा मात्रै छ। विद्युत प्राधिकरण घाटामा के हो त सत्य, के भन्छन् त हितेन्द्रदेव शाक्य, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रेशम चौधरीलाई पक्राउ गर्न अनधिकृत पत्र लेख्ने विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको आदेश। कुमालको हत्यामा बुहारीसहित 4 जना प्रहरीको फन्दमा। भोइस अफ नेपाल सिजन 6 को उपाधि परवेश पाण्डेलाई मिल्यो, खेम सेन्चुरीको टिमको विजय, यसबारेमा पनि जानकारी। र रवि लामिछाने कुलमान घिसिङबारे पनि महत्त्वपूर्ण समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गर्न दिल्ली बजार कारागारलाई पत्र लेखेका सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। बुधबार पक्राउ परेका विष्टलाई शुक्रबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको थियो। अदालतले उनीमाथि अनुसन्धानका लागि 4 दिनको म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिएका छन्। विष्टले सर्वोच्च अदालतको लेटर हेड दुरुपयोग गरी रेशम चौधरीलाई पक्राउ गर्न दिल्ली बजार कारागारको नाममा पत्र लेखेर पठाएका थिए। लगत्तै प्रहरीले नियन्त्रणमा लिएर उनलाई कारागार बुझाएको थियो। सर्वोच्च अदालतले महिमान विष्टको पत्र अनधिकृत भएको भन्दै रेशम चौधरीलाई रिहाई गर्न अर्को पत्र पठाएको थियो। त्यसपछि करिब 4.5 घण्टाको कारागार बसाएपछि रेशमलाल चौधरी थुनामुक्त भएका थिए। महिमान विरुद्ध 3वटा कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। प्रहरी स्रोतका अनुसार उनी विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 84, दफा 86 र दफा 276 को कसुरमा अनुसन्धान अगाडि बढाइएको हो। मुलुकी फौजदारी अपराध संहिताको दफा 84 मा झुट्टा जानकारी दिन नहुने उल्लेख छ। कसैले कुनै राष्ट्र सेवकलाई निजले कानुन बमोजिम गर्नुपर्ने काम गर्नबाट रोक्न लगाउन वा गर्न नहुने काम गर्न लगाउने नियतले कसैलाई झुट्टा जानकारी दिन हुँदैन। यस्तो कसुर गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना दुवै सजाय हुने व्यवस्था छ। दफा 86 मा राष्ट्रसेवकलाई मद्दत दिन इन्कार गर्न नहुने उल्लेख छ। कुनै राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्य पालना गर्दा यस्तो काममा मद्दत दिन पर्ने कानुनी कर्तव्य भएको व्यक्तिले त्यस बमोजिम मद्दत दिन इन्कार गर्न हुँदैन। यस्तो कसुर गर्नेलाई 6 महिनासम्म कैद वा 5,000 जरिमानासम्म हुने कानुनी व्यवस्था रहेको छ। त्यसैगरी दफा 276 मा कृत्य गर्न नहुनेछ। उनले कृत्य गरेर दुरुपयोग गरी अनधिकृत पत्र लेखेको आरोप छ। जसअनुसार अदालतको फैसला वा आदेश कृत्य गर्नेलाई 8 वर्षसम्म कैद र 80,000 रुपियाँसम्म जरिमाना हुने उल्लेख छ। अहिले प्रहरी हिरासतमा रहेका विष्टले गत बुधबार चौधरीलाई पक्राउ गर्न भन्दै अनधिकृत पत्र लेखेर सो पत्र बुझाउन आफै प्रहरी परिसर पुगेका थिए। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेर दिल्ली बजार कारागार पुर्याएको थियो। पत्र अनधिकृत भएको खुलेपछि रेशम रिहा भएका थिए भने विष्ट पक्राउ परेका थिए। दर्शक महानुभाव, त्यसैगरी गत वर्ष नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको दावी थियो, विद्युत प्राधिकरण 13 अर्ब 61 करोड रुपियाँ नाफामा छ। प्राधिकरणलाई नाफामा देखाउँदै कुलमान घिसिङले सर्वसाधारणमा आइपिओ जारी गर्ने उद्घोष गरेका थिए। तर प्राधिकरणका नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार श्वेतपत्र जारी गर्दै प्राधिकरण घाटामा रहेको तथ्याङ्क सार्वजनिक गरे। त्यो पनि 5 अर्ब 26 करोड रुपियाँ नोक्सानी। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले घाटामा रहेको विवरण सार्वजनिक गरेका छन्। जबकि कुलमान घिसिङले आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरण त्यस यता नाफामा गएको दावी गर्दै आएका थिए। विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानी बढ्दा नाफा बढेको बताउँदै आएका थिए। यसबीचमा अधिकांश समय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नै थिए। 2072-73 मा 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटा रहेको प्राधिकरण 6 गत आर्थिक वर्ष 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको कुलमान हुँदाको प्रतिवेदनमा भनिएको थियो। इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर डबल र डबल ए प्लस रेटिङ दिइरहेकाले पनि प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको कुलमान घिसिङ हुँदाको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको छ भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड तथा तर आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दावीसहितको नाफा नोक्सान गणना गर्दा हालसम्म 5 अर्ब 26 करोड नोक्सानीमै रहेको श्वेतपत्रले स्पष्ट पारेको छ। प्राधिकरणको नाफा नोक्सानीका सम्बन्धमा महालेखा परीक्षकको कार्यालयको पछिल्लो प्रतिवेदनले 7 अर्ब 19 करोड खर्च नलेखेको र 4 अर्ब 72 करोड रुपियाँ आम्दानी बढी लेखाङ्कन गरेको उल्लेख गरेको छ। 29 करोड 91 लाख आम्दानी नभाँदेको देखिन्छ। अघिल्लो आर्थिक वर्षमा देखाएको हिसाबमा थप समायोजन गरी नाफा नोक्सान कायम गर्नुपर्ने देखिएको छ। यसमा सम्भावित दायित्व समेत बापत हुन आउने नोक्सानी संलग्न छैन। यही विषयलाई सम्बोधन गर्न प्राधिकरणले ड्युई डिलिजेन्स अडिट DEA को प्रक्रिया अगाडि बढाउने श्वेतपत्रमा उल्लेख गरेको छ। महालेखाको प्रतिवेदनमा औलाइएको कैफियत र प्राधिकरणले तयार गरेको वासलात तथा नाफा नोक्सान विवरणमा फरक देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले महानगरभित्र केही झगडा नरहेको बताएका छन्। उनले मेयर बालेन्द्र शाह बालेनसँग आफ्नो कुनै पनि झगडा नरहेको आशय व्यक्त गरिन्। महानगरभित्र कहीँ झगडा छैन, यदि झगडा कतै छ भने सोसल मिडियामा छ। बिहिबार काठमाडौँको सोल्टी मोड स्थित हायात सेन्ट्रिङ होटलमा ISSR ले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रममा उनले खोटाङको दिक्तेल रूपाकोट मजुवागढीका मेयर तीर्थराज भट्टराईले सोधेको प्रश्नको जवाब दिने क्रममा यस्तो बताएका हुन्। उनले विभिन्न भिडियो फोटोहरूको जबरजस्ती एडिट गरेर यस्तो देखाइएको उनको भनाइ छ। अब जबरजस्ती भिडियो एडिटिङ गरेर झगडा पारिदिन्छ, कहाँको कहाँको भिडियो जबरजस्ती मिलाइदिन्छ भने त्यसमा मलाई केही भन्नु छैन। कताको कताको फोटो एडिट गरेर झगडा भए जस्तो बनाइदिन्छ भने त्यसमा पनि मलाई केही भन्नु छैन। यद्यपि संस्थागत रूपमा केही पनि झगडा नभएको तर प्रजातन्त्रमा वाद विवाद र संवाद हुनुपर्ने बताइन्। तर as an institution I am very much committed to institution, I am very much committed to my people. महानगरपालिकालाई मैले झगडा गरेको कारणले अहित हुन्छ भने म झगडा गर्दिनँ, तर त्यो भन्दा भन्दै डेमोक्रेसीमा वाद विवाद अनि संवाद हुन जरुरी छ। चित्त बुझ्छ, चित्त बुझ्दैन, सल्लाह गर्ने हो, संवाद गर्ने हो, निचोडमा ल्याउने हो, तर त्यसमा हर सम्भव प्रयास गर्छु। त्यस्तै उनले महानगरको खर्च कम हुनुमा 104 दिन प्रमुख प्रशासकीय अधिकृत नभएर त्यस्तो अवस्थाको सिर्जना भएको बताएका छन्। खर्चको कुरामा पनि गरिहाल्नुभयो। महानगरपालिकामा 104 दिनसम्म जसले खर्च गर्ने सिग्नेचर गर्ने व्यक्ति प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि ठप्प भएको थियो, त्यो अहिले सुचारू भयो। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठनभित्र वर्तमान नेपाली राजनीतिमा देखिएको तनावको मूल जरा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीचको सत्ता सहमतिमा छ। पछिल्ला राजनीतिक घटनाक्रमले दुवै दलका नेताहरूबीच भएको 18-18 महिना सत्ताको नेतृत्व बाँडफाँड गर्ने सहमति कार्यान्वयन हुने सम्भावना दिन प्रतिदिन कमजोर बन्दै गएको देखिन्छ। ओली देउवाबीच सत्ता बाँडफाँडका लागि लिखित सहमति भए पनि त्यसको कार्यान्वयनप्रति ओलीको असहजता कांग्रेसभित्र व्यापक असन्तोषको विषय बनेको छ। कांग्रेस नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, डाशेखर कोइराला र गोविन्दराज पोखरेल ओलीको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। उनीहरूले खुलेरै सरकारको विरोध पनि गर्न सकेका छैनन्। उनीहरूका अनुसार ओली सत्ता साझेदारीका विषयमा बारम्बार अड्को थाप्ने, सहमति कार्यान्वयन नगर्ने र नियुक्तिहरूमा स्वेच्छाचारी शैलीमा अगाडि बढिरहेका छन्। देउबा इतर पक्षका मानिने शेखर कोइराला त सुरुबाटै ओलीको कार्यशैलीको विरोधमा उत्रिएका थिए। कांग्रेस नेताहरूका अनुसार ओली ससाना कुरामा अड्को थापिरहेका छन्। सोही कारण सरकार बिर्ख बन्दमा परेको छ। ओलीको सरकार हलचल नहुनु र कांग्रेसले समर्थन गरिरहनुको एकमात्र पात्र हुन् कांग्रेस सभापति देउबा। देउबाले विश्वास दिलाएका कारण वर्तमान सरकार चलिरहेको छ। अब देउबा आक्रोशित हुन्छन् तब ओलीको सरकार धर्ममा पर्ने नेताहरूको बुझाइ छ। कांग्रेसका बहुसंख्य सांसदहरू देउबाका पक्षमा छन्। अल्पमतमा परेको इतर पक्षधरले बोल्दा समेत ओलीले खास चासो नदिएको नेताहरूले बताएका छन्। देउबा किन मौन छन् वा ओलीलाई चलाउन चाहँदैनन्, यसको पनि अर्थ रहेको उनीहरूको बुझाइ छ। सत्ता संयन्त्रको सहमति अनुसार देउबा भावी प्रधानमन्त्री हुन्। ओली देउबा कार्यकाल आधा आधा बाँड्ने सहमति यसअघि बनेको छ। ओली देउबा मिलेर नयाँ गठबन्धन बनाउने समयमा गरेको सहमति पत्रमा समेत 18।